हामी अहिले भर्खरै मात्र तपाईँले भिडियो लाइभ तपाईँले हेर्नुभयो, भारतका गृहमन्त्री अमित शाहज्यूको मुखारविन्दबाट तपाईँले हरेक कुराहरू तपाईँले सुन्नुभयो। साँच्चै नै मलाई गएको दिन भाइ राजु विष्ट र रोशन गिरी अनि म अमित शाहज्यूसँग बसेर वार्तालाप गरेको जस्तो मलाई अनुभव भयो। त्यही शब्द उहाँले गर्नुभएको थियो, त्यही विषय भन्नुभएको थियो कि पहाड तराई डुवर्सको समस्याको समाधान हामी गर्छौँ, नर्थ इस्टको बेस्ट अफ the best संवैधानिक व्यवस्था हामी पहाड तराई डुवर्सलाई हामी बनाउँछौँ भन्ने कुरा उहाँको मुखारविन्दबाट हामीले सुनेका हौँ अनि बात भएका हौँ। र अहिले पनि उहाँले संवैधानिक व्यवस्था हामी गर्छौँ भन्ने तपाईँहरूको अगाडि राख्नुभयो। प्रकृतिले गर्दा उहाँ आउनु भएन, उहाँ अवश्य सुकुनाको आँगनमा आउनुहुनेछ। फेरि पनि हामी त्यहाँ उहाँसँग वार्तालाप गर्नेछौँ। हाम्रो जनताहरू आज त्यहाँ उहाँसँग आज उहाँको लाइभ स्पिच सुन्नेछन्। यो चिजहरूलाई हामी प्रतीक्षामा साँचेका छौँ। तर यहाँ जनता आज एकदमै जागरुक हुनुपर्छ। जागरुक किन हुनुपर्छ भन्दाखेरि यो 8 वर्षको शासन प्रणालीमा, 8 वर्षको अहिलेको सत्ताधारीको शासन प्रणालीमा बङ्गालको कालो कानुनले आज यो पहाडलाई सत्यानाश पारिसकेका छन्। यो पहाडको मेरो छोराछोरीको भविष्यसँग खेलवाड गरेका छन्। पहाडको मेरो आमा बाबाहरूसँग खेलवाड गरेका छन्। पहाडको सम्पूर्ण आज कमान रुजी भिजी गर्ने मेरो श्रमिक दाजुभाइको निम्ति आज खेलवाड गरेका छन्। कृषकको लागि खेलवाड गरेका छन्, सिन्कुना बगानको लागि खेलवाड गरेका छन्। यसरी नै आज दार्जिलिङ पहाड खरसाङ कालिम्पोङ क्षेत्रहरूमा हाम्रो चालक दाजुभाइको निम्ति यति बिघ्न हेरेसमेन्ट छन्, यति बिघ्न हेरेसमेन्ट छन्। उहाँले चाहँदा चाहँदा पनि, उहाँले केही कुरो खोज्दा खोज्दा पनि गर्नु नसक्ने अवस्थामा अहिलेको सत्ताधारीले सँगसँगै बङ्गालका शासन प्रणालीले यो पहाडमा ड्राइभर दाजुभाइलाई, चालक दाजुभाइहरूलाई चल्नै नसक्ने अवस्था। अनि दार्जिलिङ क्षेत्रमा आज जिटिए बन्नेका छन्, जिटिए भित्र आज ट्रान्सपोर्ट डिपार्टमेन्ट र मोटर भेहिकल डिपार्टमेन्ट आज रहेका छन्। रहँदा रहँदा पनि transport department, motor vehicle department रहँदा रहँदा पनि आज हाम्रो दाजुभाइहरूले आज बिस्तारै बिस्तारै हाम्रो दार्जिलिङको डिएम अफिसबाट, मोटर भेहिकल अफिसबाट डिपार्टमेन्टहरू ट्रान्सफर भएर आज हाम्रो दाजुभाइहरूले जग्गी खाएर आज सिलगढीमा आज पुग्नुपर्ने अवस्था छ। हामी चाहन्छौँ अवश्य भारतीय जनता पार्टीको बङ्गालमा यो पालि सत्ता आउँछन्, सरकार आउँछन्। हामी चाहन्छौँ 4 तारिकको दिन जब हाम्रो घोषणा हुन्छ अनि 7 तारिक ओथ टेकिङ हुन्छ, अनि 7 तारिकदेखि उताको जुन रणकौशलहरू चाहिँ पहाडको गरिमा बचाउनलाई मेरो ड्राइभर दाजुभाइ दिदीबहिनीको दाजुभाइहरूको लागि समस्याको समाधानको लागि श्रमिक दाजुभाइलाई मिनिमम वेजेस लागू गर्नको लागि, बेकारी समस्या समाधान गर्नको लागि, हाम्रो चेलीबेटीको लागि आज भारतका गृहमन्त्री प्रधानमन्त्रीले 3000 रुपियाँ हामी भारत सरकारबाट आज बङ्गालमा शासन आएपछि हामी दिन्छौँ भन्ने वचन युवा जमातहरूलाई बेकारी समस्या समाधानको लागि हाम्रो युवा जमातलाई पनि 3000 हामी मन्थली दिन्छौँ भन्ने घोषणाहरू बेकारी समस्यालाई समाधान गर्नको लागि आज 8 तारिकदेखि उता भारतीय जनता पार्टीका सरकार अनि गठबन्धनका हामी सम्पूर्ण परिवार मिलेर पहाडमा जति अन्याय र अत्याचार मेरो आमाको जिब्रो काट्नमा उहाँहरू अगाडि आएका थिए। मैले भनेका थिएँ, म त्यो छोरा हो, 9 महिना गर्भमा बसेर मैले मेरो आमाको दुधको किम्मत चुकाउन पर्छ, मेरो आमाको जिब्रो बचाउनलाई मेरो करम कर्तव्य रहन्छ भनेर मैले सङ्घर्ष गरेर आएको कुराहरू हो। यो सङ्घर्ष त्यसै गरेको होइन। मैले पनि आज झुठे राधे सिंगाने प्रकारले राजनीति गरेको भए अहिले पनि जितेको चेयरमा विमल गुरुङ रहन्थ्यो, अहिले पनि। तर मैले त्यस्तो राजनीति कदापि गरिनँ, त्यस्तो राजनीति कदापि गरिनँ। भारतीय जनता पार्टीलाई चट्टानमा कमलको फुल फुलाउने गोर्खा जनमुक्ति मोर्चा 2009मा आज यसरी फुलाउँदै फुलाउँदै आएर आज 12वटा फुलेको छ। अनि हामीले आज पनि धैर्य धारणले काम गरिरहेको छौँ। अहिले पनि विश्वास आस्था छ। मान्छेले भन्छ भारतीय जनता पार्टीले बीजेपीले केही पनि गरेको छैन, किन झुन्डिरहेको, किन मान्छे हत्या गरेको भन्छ। तर तपाईँहरूलाई हामी क्वेसन गर्न चाहन्छौँ, तपाईँहरूले जसले आज यो टिप्पणी गर्छ उहाँलाई क्वेसन गर्न चाहन्छौँ, अगर तिम्रोमा आज भारत सरकार चलाउने तागत भारत त्यहाँ रहेको भए हामी तिमीसँग रहन्थ्यौँ, तर तिमीसँग त्यो सरकारमा तागत छैन, त्यो तागत छैन। अहिलेको तागत को छ? भारतीय जनता पार्टी, नरेन्द्र मोदी र अमित शाह छ। त्यसले गर्दाखेरि हामीले सोच्यौँ 2009मा हामीले कमलको फुल फुलायौँ, अब 2026मा हामीले बङ्गालमा शासन ल्याउनुलाई हामी कटिबद्धता भएर काम गर्नुपर्छ भन्ने विषय लिएर आज हामी काम गरेका छौँ। त्यसले गर्दा पहाडको जनता सतर्क हुनुपर्छ, गठबन्धनको धर्म निभाउन पर्छ। गएको दिनमा गठबन्धनको धर्म निभाएर हामीले निरज सिंहलाई हामीले दुदुर ताल घुस्टाएर पठाएको, एउटा भोट पनि खेरो फाल्न दिएनौँ हामीले, एउटा पनि भोट खेरो फाल्न दिएनौँ। गठबन्धनको धर्म निभ्नुपर्छ। दाजुभाइ दिदीबहिनी हो, मेरो अपिल छ, विमल गुरुङ हार्दैन, विमल गुरुङ हार्दैन। हार्छ भने भारतीय जनता पार्टीको कमलको फुल हार्छ। अनि कमलको फुललाई जिताउनु हो भने भोलि तपाईँको समस्याको समाधान हुनु हो। विमल गुरुङको व्यक्तिगत स्वार्थ कहिले पनि मैले राखेको छुइनँ। त्यसले गर्दाखेरि हामीले यो पहाड तराई डुवर्समा जिम्मेवारी दिएको छौँ। भाइ राजु विष्ट हामीले जिम्मेवारी दिएको छौँ। दार्जिलिङको सिट अवश्य जित्छौँ, हामी अवश्य जित्छौँ। कालिम्पोङको सिट त हामी त्यसै जित्छौँ। भरत छेत्री भाइ, ओ हकीको प्लेयर आउन भाइ प्लिज, तिमीलाई साह्रै मनपर्छ मलाई। हकी क्याप्टन भरत छेत्रीज्यू, उहाँले उहाँको कालिम्पोङ सिट मेरो थियो, मैले पाउनु पर्ने थियो, तर भारतका गृहमन्त्रीले स्पेसली नरेन्द्र मोदीज्यूको रिक्वेस्ट तेन्दुलकरलाई जस्तो आज राज्यसभाको एमपी बनायौँ हामीले, अरू अरू एमएलए बनायौँ, एमपी बनायौँ, त्यस्तै प्रकारले गोर्खाको गौरव इन्डियन क्याप्टन हकी क्याप्टन भरत छेत्रीलाई हामीले आज गरिमाई उहाँलाई केही पोस्ट दिनुपर्छ भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यसको सट्टामा मलाई मादरी हाटको सिट दिनुभएको छ। राजु उहाँ एउटा लटरी खेलेको जस्तो भएको छ, लटरी उहाँलाई केही थाहा छैन पोलिटिक्स। बेलुका 8 बजीको लटरी खेलेर बिहान उठ्दाखेरि करोड रुपियाँ फसाएको जस्तो भएको छ भाइलाई। तर 100% यो भाइले जित्छ, 100% यो भाइले जित्छ। यो भाइमा छल कपट छैन, आज कुनै प्रकारको छल कपट छैन यो भाइमा, सिधा सादा भोला छ यो भाइको। हरेक कुरोहरू मैले हेरेँ देखेँ। यसले गर्दाखेरि कालिम्पोङको हरेक कन्दलामा, हरेक चेपचापमा नाम खालि रुदेन लेप्चा छ, तर काम चाहिँ उसको लागि गर्छ, उसको लागि। र हवस् भाइलाई धन्यवाद, बस्नु होला। र यस्तै प्रकारले भाइ सोनाम भाइ, हाम्रो सोनाम भाइ आउनु भाइ प्लिज, आउनु यता आउनु प्लिज। यो भाइलाई जिताउनु पर्छ।
यङ केटा हो। हामीले जेनजीको कुरा गर्छौँ, जेनजीको यङ जेनेरेसनको कुरा गर्छौँ। यो भाइकोमा एउटा युवा जमातको एउटा ताकत छ। आज भारतीय जनता पार्टीमा उहाँ छ, तर यो पहाडको एउटा एसेट हो यो भाइ। यो पहाडको एसेट भएकोले गर्दाखेरि खरसाङ कन्स्टिट्युन्सीमा यो भाइलाई हामीले विजयी गराउनु जरुरी छ, विजय गराउनु जरुरी छ। जिताउनुहुन्छ कि हुँदैन यो भाइलाई? आवाज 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 निक्लिनुहोस्। जिताउनुहुन्छ कि हुँदैन यो भाइलाई? सोना भाइलाई तपाईँले भारी मतले जिताउनुहुन्छ कि हुँदैन? जिताउनु पर्छ यो भाइलाई। यो भाइको पहाडको निम्ति उहाँको माया स्नेह छ, यसको लागि उहाँलाई धन्यवाद छ। भाइ नमन, साँच्चै नै यो भाइ नमन पार्टी र जाति माटोको लागि सङ्घर्ष गरेर आएको व्यक्ति हो। सङ्घर्ष भन्ने कुरोलाई आज यथावत राखेर बसेका छन्। कति मान्छेले आज उहाँलाई टिप्न खोजे, किन्न खोजे, तर पनि नडगमाइकन उहाँ यथावत बसेर काम गर्नुभएको नमन राई। अनि भोलिको दिनमा उहाँ एउटा अवश्य यो पहाडबाट एमएलए भएर जान्नुहुन्छ। भाइ, मेरो रिक्वेस्ट छ, गोर्खा जनमुक्तिको मोर्चाको लागि पनि काम नगर, बीजेपीको लागि पनि काम नगर, तर जातिको लागि काम गर्नुपर्छ। यो पहाड तराई डुवर्सको लागि काम गर्नुपर्छ, यहाँको कमानको लागि काम गर्नुपर्छ, यहाँको सिङ्गुना बगानको लागि काम गर्नुपर्छ। यसको निम्ति आज तिमीलाई हामीले सुम्पिदिएको छौँ, यसको लागि तिमीलाई सुम्पिदिएको छौँ, यसको लागि काम गर्नु छ। भाइ नमन राईलाई हामी अवश्य अवश्य यो भाइलाई हामी जिताउँछौँ। पोलिटिकल केरियर उहाँलाई पोलिटिकल केरियर अवश्य हामी उहाँलाई जिताएर देखाउँछौँ। अनि मादरीहाटको सिट पनि हामी अवश्य जिताएर देखाउँछौँ, सँगसँगै खरसाङ र कालिम्पोङको सिट पनि हामी जिताएर देखाउँछौँ। नर्थ बेङ्गालको सिट हामी दाजुभाइ हामी जति पनि आज छन्, हामी सबै मिलेर नर्थ बेङ्गालको सिट 100% जिताउँछौँ। 100मा 100 प्रकारले जिताउँछौँ। त्यस पश्चात जिते पछाडि सरकार बनेपछि भारतका गृहमन्त्री अमित शाहले दिएको वचन र बाचा पक्कै पुरा गर्छौँ, गराउँछौँ भन्ने इच्छा जाहेर हामीले राखेका छौँ। त्यसले गर्दाखेरि सबैलाई धन्यवाद छ। धेरै कुरा नगरौँ। यहाँहरू भाइ, हाम्रो भाइ मोहन भाइ पनि बोल्नुहुन्छ, हाम्रो एमपी पनि बोल्नुहुन्छ, हाम्रो मिनिस्टरज्यू पनि आउनुभएको छ। सबैलाई धन्यवाद। यो पालि बङ्गालमा कमलको फुल फुलाउने कि नफुलाउने? आवाज यो पण्डा छोडियोस् न हौ। यो पालि कमलको फुल फुलाउने कि नफुलाउने? बङ्गालमा आज भारत सरकारको माध्यमबाट भारतीय जनता पार्टी ल्याउने कि नल्याउने? हाम्रो समस्याको समाधान गर्नुपर्छ कि पर्दैन? यसैको निम्ति तपाईँहरूले 23 तारिकको दिन महाकाल बाबालाई, सिंचेलका सिंहदेवीलाई, हरेक मन्दिर गिर्जालाई सम्झेर बिहान उठेर मेरो समस्याको समाधानको निम्ति आज मैले कमलको बटन दबाउनु पर्छ भन्ने इच्छा जाहेर गरेर बिहानदेखि लागि पर्नुहोस्। तपाईँहरू सबै सबैलाई शुभकामना। सबै सबैलाई एकताल उठेर नारा लगाइदिने। जय गोर्खा, जय गोर्खा, भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे। हवस् त, धन्यवाद।